हेलो गाइज, नमस्ते। के छ हालखबर गाइज? म छु यहाँ जयकुटी। अब जयकुटीमा आज लास्टै चिसो छ। आछु त्यो उसो कुहिरो लागेर एकदम जाडो गराइराखेको छ। आजको दिन जाडोमा बित्ला जस्तो छ। आजको भैरवातिर जाँदैछु आज। यस्तै छ गाइज। क्यामेरा स्ट्यान्ड बिग्रेछ, अब फेरि क्यामेरा स्ट्यान्ड बनाउन जान्छु। यो बाटो अफरोड हिँड्दाखेरि स्ट्यान्डको त्यो क्यामेरा स्ट्यान्ड बिग्रिँदो रहेछ, यो मिरर हल्लिँदो रहेछ। अनि मिररमा टाँगेको छ नि त, त्यो टाँगेको भाग चाहिँ नि हल्लेर अनि यताउता सर्दो रहेछ। अब यो स्ट्यान्ड बनाउन जान्छु। स्ट्यान्ड बिग्रेर बाङ्गो भएछ, अनि यो अफरोडको कारणले गर्दाखेरि सिसा बाङ्गिँदो रहेछ, सिसा हल्लिँदो रहेछ। अनि त्यो हल्लेको सिसाले गर्दा यो स्ट्यान्ड बाङ्गिँदो रहेछ। अब गएर बनाउँछु। सधैँ बनाउने एउटा ग्यारेजमा आएको छु। यहाँ सधैँ हामीले हाम्रो कम्पनीले सबै बाइकहरू यहीँ बनाउँछ। अब यहाँ यसो स्ट्यान्ड सिधा गर्छु। हाम्रो भाइले स्ट्यान्ड बनाइदिँदैछन्। हाम्रो हिरो भाइ हो यो। यहाँ छ पनि भाइले बनाउँदैछन् स्ट्यान्ड। स्ट्यान्ड महँगो भएको भइ गरेर अफरोडमा फेरि बाटो पनि नेपालको त्यस्तै हो। स्ट्यान्ड राम्ररी कसै भाइ, अलि यता हो क्या। आज लास्टै जाडो छ। अब फेरि उहाँ ट्राफिक चोक जाँदैछु। ट्राफिक चोक गएर क्यामेरा बाइकको ह्यान्डलमा भएको भएर एकदम यो नराम्रो देखाउँछ, हल्लिन्छ क्यामेरा। घाम लाग्न सुरु गरिराखेछ। मेरो बाइकले धुवाँ फ्याँकेर मोबिल घटेको रहेछ। अब एक दिन सर्भिसिङ गर्नुपर्छ। अस्ति भर्खर इन्जन बनाएको, मोबिल नघट्ला भनेर भनेको थिएँ, मोबिल घटेछ। यो राम्ररी बनाइदिनु भयो रहेनछ। भोलि अब एक दिन टाइम मिलाएर म देखाउँछु बाइकलाई। अनि धुवाँ नफ्याँक्ने राम्रो गराउनु पर्यो। हाम्रो लुम्बिनी हस्पिटल बन्दैछ। आज सायद लुम्बिनीतिरको जान्छु होला म।
गाइज, माछापुच्छ्रे ब्याङ्कमा आइसकेँ। माछापुच्छ्रे ब्याङ्कमा कता हो माछापुच्छ्रे ब्याङ्क? यताबाट हो। दुईटा सिँढी रहेछ। दुईटा सिँढीमा कतापट्टि हो थाहै भएन, यतापट्टि रहेछ। बाहिर घाम लागिसक्यो रहेछ। ब्याङ्कभित्र एकैछिन गएको। बाहिर घाम लाग्यो, ओहो राम्रो गर्यो। दिनभरि हिँड्दाखेरि चिसो हुन्छ, आफ्नो हेल्थको पनि ख्याल गर्नुपर्छ र तपाईँहरूले पनि ख्याल गर्नु आफ्नो हेल्थको। तातो तातो खानु, न्यानो बाक्लो लुगा लाउनु। ल अब म तलतिर सुखानगरतिर लाग्छु। अब त्यतै सुखानगरतिर गएर भेटौँला गाइज। ल हुन्छ गाइज। म औद्योगिक क्षेत्रमा आइसकेको छु। औद्योगिक क्षेत्रमा काम भइराखेको छ। यताउता सबै जाडोमा जाडो गर्दै जाडो मनाउँदै दाइहरूले काम गर्दैछन् बिस्तारै बिस्तारै र शरीर पनि तात्यो होला। ल हुन्छ गाइज। बिल छोडेर यो अनि मार्केटिङको कुरा गर्न छ सेल्सको लागि। अब यहाँ भित्र छु म। शौचालय
नमस्कार। 3 वर्षमा राम्रो
सानो कुरा भन्नलाई नि 305मा जानुहोस् न भन्छ। हामीले यत्रो यत्रो कर तिरेर नि सुख पाइएन। 305 कहाँ छ सर? 306, 305 यता रहेछ। माथि गएछु म। आर्थिक प्रशासन एकछिन यहाँ काम छ। जस्तो कि त्यहाँ आज लेखाको सर हुनुहुँदो रहेनछ। अनि एउटा राजस्व उपशाखाको सर इन्द्र सरसँग छाप लाएर तोक लाएर अनि फेरि माथि जिन्सी शाखामा बुझाएर आएँ। आज सर बिदामा हुनुहुँदो रहेछ, त्यही भएर अलि टाइम लाग्यो। अब म निस्किन्छु लुम्बिनीतिर। अब लुम्बिनीतिर गएर भेटौँ। यहाँ मेरो काम सकियो। बाहिर जाँदैछु। बाहिर गएर सायद म लुम्बिनीतिर जान्छु आज। हेरौँ के हुन्छ। लास्टै जाडो छ यार, सबै शरीर चिसो भइसकेको छ। लास्टै चिसो छ यार। यो मोबाइल बाइकको ह्यान्डलमा मोबाइल भएको भएर म मोबाइल एकदम हल्लिराखेको छ, मेरो सायद क्यामेरा पनि नराम्रो आएछ होला। अब पारी जान्छु, पारी बाइकहरू चलेर गाडी एकदम भएर आँखाभरि आँसु हुन्छ, आँसु भइराखेको छ चिसोले गर्दा। लास्टै चिसो छ यार, छ्या। लास्टै चिसो छ। जति तल गयो त्यति झन् चिसो हुन्छ। यो भैरवा साइडमा त झन् गर्मीमा एकदम गर्मी हुन्छ अनि चिसोमा एकदम चिसो। क्या चिसो होला। भर्खर सरकारी काममा गएको, सरकारी काममा फेरि धेरै मुस्किल हुन्छ। कहिले कहाँ जा भन्छ, कहिले कहाँ जा भन्छ, कहिले यता जा भन्छ, कहिले उता जा भन्छ। सिँढी चढ्दा चढ्दा लिफ्टले काम गर्दो रहेनछ। अब लिफ्ट सायद बिजुली धेरै खान्छ भनेर पनि बचायो होला, लिफ्ट बन्द गरे। कहिले तल दौडाछन्, कहिले माथि दौडाछन्। यस्तै काम हो, यस्तै हुन्छ यो सरकारी काम, अलि ढिलै नै हुने। हरियो लाइट बलेको रहेछ, अलि स्पिड हिँडेर यस्तो यो पारी जान पर्यो। ओहो, फेरि पहेँलो लाइट बलिसक्यो। अब म यताबाट जान्छु, यताबाट सर्टकट हुन्छ। अङ्कल राम्ररी हेरेर क्रसिङ गर्नु। यत्रो धेरै कपडा लाउँदा लगभग भित्रदेखि चार पाँचवटा लाछु कपडा, टोपीहरू पन्जाहरू लाउँदा पनि यो कानभित्र हावा पसेर कान चिसो बनाएको छ। यताबाट जान्छु, यताबाट अब निस्केँ, हाइवेमा निस्केँ। हाइवेमा सर्भिस लाइनभन्दा राम्रो हुन्छ, अलि छिटो नि हिँड्न पाइयो। यो सर्भिस लाइनमा भित्रदेखि गाडीहरू निस्किराखेको हुन्छ अनि एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ। त्यही भएर यो हाइवेबाट हिँडिसकेपछि अलि स्पिड हिँड्न पनि पाइयो अनि छिटो पनि पुग्यो अनि बाटो पनि राम्रो हुन्छ। ब्रेक हानिराख्न पर्दैन। यो जस्तो यो लाइट हुन्छ नि, यो ट्राफिक लाइटमा मात्रै ब्रेक हान्न पर्यो। अब हरियो बलेछ भने ठिक छ, जान पाइन्छ, अनि रातो बल्यो भने रुक्न पर्यो। तर म साइडबाट सर्भिस लाइनको बाटो जान्छु। अब बिचमा बाटो एकदम बनाइराखेको छ, यो डाइभर्सनहरू पनि धेरै छ। डाइभर्सनहरू बाटो बन्द छ धेरै ठाउँमा, अनि एउटै वे बनाएको छ, अनि एउटै वेबाट हिँड्न परिराखेको छ। यसरी हिँड्दाखेरि ओभरटेक गर्न पाइएन मान्छेलाई, गाडी कुनैलाई पनि ओभरटेक गर्न पाइएन, अलि केयरफुल तरिकाले हिँड्नु पर्यो। अब फेरि अर्को लेनमा आएँ। अब चारवटा लेन भइसक्यो। यहाँ बिचमा ट्राफिक चेकिङ पनि भइराखेको रहेछ। ट्राफिकहरूले सामानहरू जस्तै इन्डियाबाट आउने सामानहरू अनि नेपालमै भएको सामानहरू रोकेर चेकिङ गर्दै हुनुहुन्छ र यो बाइकलाई रोकिराख्नु भयो रहेनछ।
भर्खरसम्म हरियो लाइट बलिराखेको ट्राफिक लाइटमा, अब रातो बलिसकेछ। अब म यताबाट जान्छु। यताबाट गइसकेपछि मलाई सजिलो पर्छ र छिटो पनि पर्यो, म रुक्न परेन। सर्भिस लाइनमा पुगिसकेपछि र फेरि यो सर्भिस लाइनबाट फेरि म हाइवेमा आउँछु। अब यस्तो जाडोमा रुकिराख्नु पनि राम्रो लाग्दैन कि। अब भर्खर रुक्दाखेरि शरीर तात्छ, अनि फेरि हिँड्न थालिसकेपछि फेरि शरीर चिसो हुन्छ, त्यही भएर रुकिराख्न अलिक झ्याउ लाग्ने के, त्यही भएर रुकेन म। अब यो काम त गलत हो, त्यसको लागि सरी। तर अब म हाइवेमा निस्किसकेँ। अब हाइवेबाट फेरि सायद यो ठुलोतामा क्षेत्र क्रसिङ गरिसक्यो। अब भैरवातिर लाग्न थालिएछ। झन् चिसो बढ्यो गाइस, सब खुट्टादेखि लिएर मेरो पन्जासम्म सब चिसो भइसकेछ। लास्टै चिसो छ आज। म भर्खर चैतन्य आरएमसी आएँ। अब यहाँदेखि निस्किँदैछु। हेलमेटहरू लाएर मजाले पन्जा सन्जा लाएर यहाँदेखि निस्किन्छु। भैरवा त अब जाडो नै छ। यहाँदेखि निस्केर फेरि उहाँ भलवाडी जानु छ। अब भलवाडी भेटौँला। ल, नेपाल ओइल कर्पोरेसनमा आएँ। यहाँ आएर उस बनाएर जेनेरेटरको कुरा गरेर फिक्स डन गरेर अब म आउँदैछु। अनि पेमेन्ट पनि अलिअलि उठाउन थियो, अनि उठाएर म बाहिर निस्किसकेको छु। अब अहिले बाटोमा छु। यो हाइवे भयो, हाइवे नजिकै छु म। अब यहाँदेखि निस्किन्छु बुटोलतिर। ल है त साथी, उतै भेटौँला। ल गाइज, उतै भेटौँला।